गाइडेड नेपाल नाम कसरी स्टार्ट भयो? जस्तो यो क्वेसनिङ नै रेज गर्ने कुरा छ नि त, होइन? मिसगाइडेड नेपाल, सो यो गाइड गरिरह हो कि मिसगाइड गरिरह हो भन्नेवाला छ नि।
यो मतलब thank you so much पहिला त। अनि म चाहिँ पोखराको गेस्ट चाहिँ होइन, पोखराकै मान्छे हो। अनि thank you so much Pradeepji for inviting me. अनि हामी आजको यही एपिसोडबाट चाहिँ श्री गणेश गर्दैछौँ होइन, एपिसोड पोडकास्ट नयाँ पोखरेली जोस जाँगरका साथ। अनि एकदम खुसी लाग्यो। मिसगाइडेड नेपालको सुन्दा अब नाम कसरी आयो भन्ने सुन्दा चाहिँ मलाई ठ्याक्कै 2 महिना जति लाग्यो कि यो नाम सोच्नु चाहिँ। अब यो एकदमै मैले पहिला पनि भने होला, तर ठ्याक्कै सोच्दाखेरि चाहिँ नामसँगको त्यो एकदम अब्सेसन थियो कि नामै ब्रान्ड बनाउनेतिर लागिरहेको थिएँ म होइन, ब्रान्डिङ ब्रान्ड आइडेन्टिटीतिर गरिरहेको मान्छे। अनि एउटा युट्युब खोल्छु भन्ने चाहिँ पहिल्यै थियो, तर अब चाहिँ त्यो मिडियोकर एभरेजली गर्दिनँ भन्ने टाइपको थियो क्या। त्यो एकदमै मेहनत गरेर हप्तै पछि त्यो भनौँ न सुतेर नि नसुतेर होस् कि सुतेर होस् कि जसरी हुन्छ एउटा च्यानल खोल्छु भन्ने थियो।
ए ओके।
अनि तर नामको कुरामा चाहिँ त्यतिखेर च्याट जिपिटी पनि थिएन फेरि, त्यो इस्यु थियो कि त्यो कम्बिनेसन्स बनाइदिने च्याट जिपिटी पनि थिएन कि मसँग। त्यो अलि पनि नोट छ होला, त्यहाँ चाहिँ मैले यति नाम लेखेको छु होइन। अनि केही खोल्नुभन्दा अगाडि नाम मलाई ठुलो इस्यु लाग्ने क्या। त्यो म्याकडोनल्ड्स फाउन्डर भन्ने मुभी हेरेको थिएँ, अनि त्यो हेर्दा चाहिँ ल त्यसले नामकै लागि त्यही म्याकडोनल्ड्सकै लागि त्यसले सारा त्यो गर्छ क्या, त्यो एकदम रेकमेन्डेड फिल्म त्यो हेर्दा हुन्छ।
ए
अनि नामै हो भन्ने त्यो चढिसकेको थियो कि त्यतिखेर होइन। अनि मिसगाइडेड नेपालै किन भन्दाखेरि अब फ्रस्ट्रेटिङ एउटा ठ्याक्क त्यो 11 12 दिएपछि खोल्या हो मैले। अनि 12 दिँदा चाहिँ कस्तो थाहा नहुने, एकदमै आधी आधी कुराहरू ट्रुथ थाहा हुने के, पोलिटिक्सको बारेमा पनि केही थाहा छैन, अनि यस्तै जियो पोलिटिक्स होस् हिस्ट्री होस् केही थाहा छैन, आधी आधी थाहा छ क्या, के हो राजा हो यो हो त्यो हो होइन, राजनीति के भयो माओवादी के हो सब थाहा छ अलिअलि, के भएको भन्ने थाहा छ, के हो कसो डेप्थमा केही थाहा नभएको बेलामा। अनि फ्रस्ट्रेटेड जे देखे पनि रिस उठ्ने जस्तो न्युजहरू। अनि त्यो मेबी त्यो मेनिपुलेसनको पार्ट पनि होला, अपोजिसनले केही चिज उठाइदियो भने चाहिँ हो देश बिग्रेकै हो भन्ने जस्तो फिल हुने कि। अनि त्यो हुँदा त्यो फ्रस्ट्रेटेड एउटा टिनेजरले चाहिँ इन अ वे एकदमै त्यो मिसगाइडेड भयो नै भनेर डिक्लेयर गरिदिएपछि भनौँ न मिसगाइडेड छ भनेर चाहिँ त्यो लाग्यो क्या आफैलाई नै। अनि अल्सो एकदम इन्टरोगेटिभ टाइपको नाम हो कि यो चाहिँ। कस्तो नाम हो भने पहिला नोभलहरू धेरै पढ्ने होइन, एकदम साहित्यतिर लागेको मान्छे, साहित्य एकदमै धेरै पढ्थेँ मैले। अनि त्यो पढ्ने क्रममा चाहिँ मलाई जस केही न केही ट्विस्ट टाइपको केही न केही मिनिङ दिउँ न त नाममा, let's put something, एउटा केही टच, एउटा साहित्यिक एउटा केही टच दिउँ कि भनेर भनौँ न धेरै कुरा सोच्ने त्यो भनौँ न फिक्सनल पढ्थेँ त्यो बेलामा चाहिँ मैले। अनि त्यो फिक्सनल कुरा पढ्दा पढ्दा चाहिँ let's give एउटा मिसगाइडेड नेपाललाई अलिकति भनौँ न सोचमग्न होस् न मान्छे, नाम पढ्दा पनि के भने हो भनेर। अनि चाहिँ ठ्याक्कै नाम याद रहन्छ कि मान्छेलाई त्यो के होला भन्ने एउटा त्यो भनौँ न क्युरियसनेस आउँछ कि त्यो नाममा, त्यहाँबाट आएको भन्न त यति लामो त व्याख्या जाँदैन थियो होला, तर या सर्टमा चाहिँ त्यहाँबाट आएर 2 महिना लाग्यो। मैले अझै पनि मसँग डायरी छ त्यो चाहिँ, त्यो एउटा दुईवटा मैले खासमा युट्युब चाहिँ जस्ट एडिटिङ सिक्छु र उ गर्छु भनेर खोल्या हो। अनि यति हिस्ट्री पढ्न थालिसकेको थिएँ 12 पछि। अनि हिस्ट्रीतिर पढ्न थाल्दा थाल्दा ए हामीले अब एज अ त्यो फ्रस्ट्रेटेड किड थियो जुनले मिसगाइडेड नेपाल नाम सोच्यो नि, त्यो बेलामा नै उसले इन अ वे त्यो भनौँ न स्युडो ट्रुथ जानेर खोज्यो नि त, हिस्ट्रीको बारेमा केही थाहा छैन, जस्ट बिग्रियो ल सकियो भनेर बनाएको हो नि त।
हो
अनि त्यसपछि त्यही भनौँ त्यही जर्नीबाट आउँदै आउँदै गर्दा चाहिँ मिसगाइडेड नेपालले अझ एउटा डेफिनेसन पाए जस्तो लाग्छ आफैलाई पनि। अब त आफ्नो प्रिन्सिपल छ नि त, यो गर्छु यो गर्दिनँ।
हो
त्यो बेलामा भनौँ न अब त्यो थाहै नभएर हो नि त, 19 इयर्समा त्यस्तो थाहा हुँदैन कि।
हो।
अनि सिरियसली भन्नुपर्दा त्यही नै हो ट्रुथ रियालिटी होइन, एक्सेप्टेन्स मैले पनि गर्नैपर्छ कि त्यो बेलामा एकदम फ्रस्ट्रेटिङवालाबाट खोलेको नाम हो। तर पछि आउँदा चाहिँ एउटा डिफ्रेन्ट डेफिनेसन दियो कि मान्छेहरूलाई त्यो आफ्टर त्यो फर्स्ट सेकेन्ड भिडियो पछि चाहिँ कस्तो राम्रो नाम भन्ने आउन थाल्यो कि, नाममा चाहिँ डिस्कसन हुन थाल्यो कि मान्छेको, यो नामै यस्तो नाम छ भन्ने टाइपको। अनि मान्छेहरूले मलाई भेट्यो भने चाहिँ अब कसैले भेट्यो भने अस्ति लास्ट टाइम पनि मलाई कसैले भन्नुभएको थियो कस्तो राम्रो नाम भन्नु थियो कि मलाई, अरू केही होइन कि मान्छेले त्यो नामले चाहिँ त्यो डबल थिङ्क गर्न सक्दो रहेछ कि, नाम चाहिँ त्यसरी आयो ठ्याक्कै भन्नुपर्दा।